जीवनको मार्गमा आफ्नो लक्ष्यप्रति सचेत रहनुहोस्। डुनोटको प्वाल होइन, डुनोटमा हेर्नुहोस्। नमस्कार मित्रहरू, ज्ञानले तपाईलाई लक्ष्यमा पुर्याउँछ, तर लक्ष्य के हो त्यो चाहिँ तपाईलाई थाहा हुनुपर्दछ। प्राचीन भारतमा एकजना सन्त थिए र उनले आफ्ना शिष्यहरूलाई बाण हान्न सिकिरहेका थिए। उनले एउटा काठको चराको निशाना बनाएर रुखमा झुन्ड्याए। आफ्ना शिष्यहरूलाई चराको आँखामा निशाना लगाउन भने। गुरुले पहिलो शिष्यलाई सोधे, के देख्यौ? शिष्यले भन्यो, म रुख पात आशा निशानाका लागि झुन्ड्याइरहेको चरा र त्यसको आँखा देखिरहेको छु। गुरुले त्यो शिष्यलाई पर्खन भनेछन् र अर्को शिष्यलाई के देख्यौ भनेर सोधेछन्। अर्को शिष्यले उत्तर दिएछ, मैले चराको आँखा मात्र देखिरहेको छु। सन्तले भनेछन्, ठिक छ, बाण हान। उसले हानेको बाण सिधै गएर चराको आँखामा लाग्यो। जबसम्म हामी लक्ष्यप्रति स्पष्ट हुन सक्दैनौँ तबसम्म हामी आफ्नो लक्ष्य प्राप्त गर्न सक्दैनौँ। लक्ष्यप्रति निर्दिष्ट हुनु गाह्रो छ, तर यो सिक्नै नसकिने भने पक्कै होइन। त्यसैले मित्र, लक्ष्यप्रति एकाग्रता हुनुहोस्। फ्लोरेन्स चाटविक सन् 1952 जुलाई 4 मा क्याटलिना च्यानल पार गर्ने पहिलो महिला बन्नको लागि प्रयासरत थिइन्। त्यसअघि उनले इङ्ग्लिस च्यानल पार गरिसकेका थिइन् र क्याटलिना च्यानल पार गरेर अर्को कीर्तिमान राख्न प्रयासरत थिइन्। उनले एक बिहानै पौडिन सुरु गरिन्। बाक्लो हुस्सुले केही दृश्य राम्रोसँग देखिरहेको थिएन। उनले कठ्याङ्ग्रिने चिसो र हिंस्रक सार्क केहीको वास्ता नगरी नै लक्ष्यमा पुग्न मेहनत गरिरहेकी थिइन्। जब उनी लक्ष्य कति टाढा छ भनेर हेर्थिन्, बाक्लो हुस्सुले गर्दा केही पनि देखिँदैन थियो। उनी पौडिरहिन्, तर लक्ष्य कति टाढा छ केही यकिन हुन नसकेपछि उनले आफ्नो प्रयास त्यागिन्। तर पछि जब उनलाई थाहा भयो कि उनी लक्ष्यबाट आधा माइल मात्र टाढा थिए, उनलाई ठुलो पछुतो लाग्यो। उनले आफ्नो प्रयास त्यागिदिइन्, किनभने उनले आफ्नो लक्ष्य नै देख्न सकेनन्। उनले भनिन्, म बहाना बनाउँदिन, यदि मैले किनारा देखेको भए पक्कै पनि पौडी पुरा गर्थे। 2 महिनापछि अर्को प्रयासमा उनले क्याटलिना च्यानल पार गरिन्। यसपटक खराब मौसमको बावजुद पनि उनले आफ्नो यात्रा पुरा गरिन्। साथै उनले पुरुष कीर्तिमानलाई समेत 2 घण्टाले उछिनिन्। त्यसैले मित्र, यसबाट हामीले के बुझ्न सक्छौँ भने जीवनमा हामीले कुनै पनि कुरा प्राप्त गर्नको लागि लक्ष्यप्रति एकाग्र हुनुपर्छ। त्यसो भए लक्ष्य किन महत्त्वपूर्ण छ त भन्ने बारेमा बुझौँ है त। चर्को घाम लागेको दिनमा म्याग्निफाइङ ग्लास कागजमा देखाउनु भयो भने तबसम्म आगो सल्किँदैन जबसम्म तपाईँ कागजलाई हल्लाइरहनुहुन्छ। तर एकछिन त्यसलाई स्थिर राख्नुभयो भने छिट्टै नै त्यसमा आगो लाग्छ। यो एकाग्रताको शक्ति हो। मित्रहरू, एउटा यात्री चौबाटोमा रोकिएछ र उसलाई एउटा वृद्धलाई सोधेछ, यो बाटोले मलाई कहाँ पुर्याउँछ? त्यस वृद्धले सोधेछन्, तिमी कहाँ जान चाहन्छौ? यात्रीले भनेछन्, थाहा छैन। त्यस वृद्धले भनेछन्, त्यसो भए जुन बाटो गए पनि भयो नि, तिमीलाई त्यसले के नै फरक पर्ने रहेछ र? मानौ कुनै फुटबल टिम उत्साहका साथ खेल्न तयार छ। यदि कोही आएर गोल पोस्ट हटाइदियो भने के हालत होला? खेल्न बाँकी नै के भयो र? कहाँ गोल गर्ने? दिशाविहीन उत्साह सल्केको आगो जस्तै हुन्छ। त्यसैले दुःख मात्रै दिन्छ। लक्ष्यले दिशा निर्देशन गर्ने काम गर्दछ। मित्रहरू, कहाँ जाने थाहा नभइकनै तपाईँ कुनै बस या रेलमा बस्नुहुन्छ? पक्कै पनि बस्नुहुन्न। त्यसो भए मानिसहरू किन लक्ष्य निर्धारण नगरिकनै हिँडिरहेको छन् त? तपाईँहरूमाझ यो प्रश्न है त। महान व्यक्तिहरू उद्देश्य राख्छन्, अरू भने चाहना मात्रै राख्छन् भनेर एकजना महान दार्शनिक वासिङटन आइरभिङले भन्नुभएको छ। मानिसहरूलाई लक्ष्य, चाहना र सपनामा दुविधा पर्छ। सपना र चाहनाहरू चाहेभन्दा बढ्दा केही होइनन्। चाहना कमजोर हुन्छन्, चाहना तब शक्तिशाली हुन्छन् जब त्यसले निम्न कुराहरूको सहयोग पाउँछ: निर्देशन, समर्पण, लगाव, अनुशासन, समयसीमा। यी कुराहरूले चाहना र लक्ष्यमा फरक ल्याउँछ। लक्ष्य त्यो सपना हो जसमा समयसीमा र काम गर्ने लगाव हुन्छ। लक्ष्य पनि गतिलो र निगतिलो हुन सक्छ। लगावले सपनालाई यथार्थमा परिणत गराउँछ। त्यसैले मित्रहरू, किन धेरै मानिसहरू लक्ष्य निर्धारण गर्दैनन् त? केही गर्ने प्रयास गरेर असफल हुने व्यक्ति केही प्रयास नै नगरी सफल हुने भन्दा धेरै राम्रो हुन्छ भनेर लिलियो जोन्सले भन्नुभएको थियो। मानिसहरूको लक्ष्य निर्धारण नगर्ने धेरै कारणहरू छन्, तीमध्ये केही यस प्रकार छन्। नम्बर 1 मा छ निराशावादी सोच हो। यस्ता मानिसहरू कुनै पनि काममा सम्भावनाभन्दा व्यवधान बढी देख्छन्। नम्बर 2, असफलताको डर। यदि मैले गर्न सकिनँ भने के होला भन्ने सोच उनीहरूसँग हुन्छ। लक्ष्य नै गरिएन भने असफल हुने डर नै भएन नि। तर यसरी लक्ष्य निर्धारण नगर्नु नै असफलताको कारण बन्न जान्छ। नम्बर 3, सफलताको डर। न्यून आत्मप्रतीक वा सफलता प्राप्त गर्न आवश्यक लगावको अभावमा पनि मानिसहरू सफलताबाट डराउने गर्छन्। नम्बर 4, इच्छा अभिलाषाको कमी। यस्तो भावना जीवनको विश्वास पद्धतिको परिणाम हो र पूर्ण जीवन बाँच्ने अभिलाषाको कमीले गर्दा हुने हो। हाम्रा सीमित सोचाइहरूले प्रगति गर्न दिँदैन। यसै सन्दर्भमा एउटा मिठो प्रसङ्ग तपाईहरूमाझ सेयर गर्न चाहन्छु। एउटा माझीले हरेक पटक ठुला माछाहरू जालमा पर्दा तिनलाई पानीमा फ्याँकेर साना माछाहरू मात्रै आफ्नो भाँडोमा राख्दो रहेछ। उसको क्रियाकलाप हेरिरहेको एउटा व्यक्तिले किन त्यसो गरेको भनेर माझीलाई सोधेछ। माझीले भनेछ, मेरो कराई नै सानो छ, ठुलो माछा लगेर कसरी पकाउनु, कहाँ पकाउनु? धेरै मानिसहरू त्यस माझीले जस्तै आफूलाई सीमित घेरामा राख्छन्। त्यसैले मित्रहरू, हामीले आफ्नो सोचलाई, आफ्नो लक्ष्यलाई ठुलो बनाउनु पर्छ। नम्बर 5, अस्वीकृत हुने डर। मानिसहरूमा कस्तो सोच हुन्छन् भने यदि मैले यस्तो काम गर्न सकिनँ भने अरूले के भन्छ होला, यस्तो सोच्ने गर्छन्। तर मित्रहरू, यस्तो सोच्नु हाम्रो गल्ती मानिन्छ। एक दिन म आफ्नो लक्ष्य निर्धारण गर्छु भन्ने अभिव्यक्ति राख्न जागरुकपनको अभाव हो र इच्छा शक्तिको पनि कमी भएपछि यस्तो भावना आउने गर्दछ। त्यसैले मित्र, विभिन्न तह तह भएर लक्ष्य निर्धारण गर्ने गरिन्छ। तपाईले प्लेनको टिकट खरिद गर्नुहुँदा के गर्नुहुन्छ? यात्रा सुरु हुने स्थान, मूल्य, गन्तव्य, मिति, दर्जा, टिकटको म्याद आदि होइन र? हो। धेरै मानिसहरूलाई उनीहरूको जीवनको उद्देश्य सोध्नु भयो भने उनीहरूले तपाईलाई अस्पष्ट उत्तर दिन्छ, जस्तै म सफल हुन चाहन्छु, खुसी र आनन्दपूर्वक जीवन चाहन्छु। यी सबै चाहनाहरू हुन्, निर्दिष्ट लक्ष्य होइनन्। लक्ष्य त स्मार्ट हुनुपर्छ। ती स्मार्ट लक्ष्य भनेको के हो त? यस भनेको स्पेसिफिक यानि कि स्पष्ट। जस्तै म ओजन घटाउन चाहन्छु भन्ने चाहना हो, बरु म 90 दिनमा 10 पाउन्ड घटाउँछु भनेर निर्क्यल गरिन्छ भने त्यो लक्ष्य बन्छ। यम भनेको मेजरेबल यानि कि मापयुक्त, जसको सही ढङ्गमा मापन गर्न सकिन्छ। यदि हामी मापन गर्न सक्दैनौँ भने प्राप्त गर्न पनि सक्दैनौँ। ए भनेको एचिभेबल यानि कि हासिल गर्न सकिने। यसको मतलब लक्ष्य यस्तो हुनुपर्दछ जुन चुनौतीपूर्ण भए पनि हासिल गर्न नसकिने चाहिँ नहोस्। असम्भव लक्ष्य प्राप्त गर्न सक्दैन र यसले निराश मात्र बनाउँछ। Are realistic यानि कि यथार्थपरक। यदि तपाईले 30 दिनमा 50 पाउन्ड ओजन घटाउँछु भन्नुभयो भने तपाई यथार्थपरक हुनु भएन। त्यसैले तपाईले सक्ने जति रियल कुरा मात्र हामीले लक्ष्य निर्धारण गर्नुपर्छ। टी भनेको टाइम बाउन्ड यानि कि समय सीमा।
हामीले आफ्नो लक्ष्य प्राप्त गर्न निश्चित समय सीमा बनाउनु पर्दछ, अनि मात्र हामीले आफ्नो चाहेको लक्ष्य प्राप्त गर्न सक्छौँ। मित्रहरू, लक्ष्यहरू विभिन्न समय सीमाको हुन सक्छन्। तीमध्ये आपतकालीन यसलाई 1 वर्षसम्मको भनिन्छ, मध्यकालीन जसलाई 3 वर्षसम्मको भनिन्छ र दीर्घकालीन 5 वर्षसम्मको या त्योभन्दा माथि पनि हुन सक्छ। कुनै पनि लक्ष्य 5 वर्षभन्दा लामो पनि हुन सक्छ र ती जीवनको उद्देश्य नै बन्छ। जीवनमा उद्देश्य राख्नु महत्त्वपूर्ण कुरा हो। उद्देश्य बिना हिँड्नु खोक्रो दृष्टिकोण राख्नु सरह हो, जसमा हामी चाहना मात्रै गर्छौँ लक्ष्यहरूलाई। त्यसैले साना साना टुक्रामा विभाजित गरियो भने प्राप्त गर्न सहज हुन्छ भन्दै भिडियो त यति नै हो मित्रहरू। भिडियोलाई कस्तो लाग्यो? भिडियोलाई मन परेमा कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि पनि तपाईँको जीवन बदल्ने भिडियो लिएर आउने बाचाका साथ अहिलेले भने यहाँबाट छुटिन्छु। हवस् त, धन्यवाद।